सम्पत्ति छानबिन आयोगद्वारा सम्पत्ति विवरण बुझाउने समय अवधि असार मसान्तसम्म थप। सम्पत्ति विवरण बुझाउनु पर्नेहरू कतिपय विदेशमा रहेका र कतिपयले सङ्कलन गर्न कठिनाई भएको गुनासो गरेपछि म्याद थप गरिएको उल्लेख। करका दर हेरफेर गर्ने अधिकार सरकारसँग सुनिश्चित रहेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। भन्सार दरमा कुनै नीतिगत चलखेल नभएको र प्राविधिक कारणले उत्पन्न विषयलाई अनावश्यक विवाद बनाइएको उल्लेख। भन्सार दर र गायब 16 पानाको विवादमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको स्पष्टीकरण। करको दर हेरफेर गर्ने अधिकार सरकारसँग सुनिश्चित रहेको भनाई। सरकारले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्न नयाँ प्रक्रिया अघि बढायो। 600 दिनभित्र लक्ष्य पूरा गर्ने दावी गरे पनि कार्यान्वयनको चुनौती भने जटिल। अब पोखरा दुबई नियमित हवाई उडान हुने। आगामी भदौ 7 गतेदेखि पोखराबाट फ्लाइ दुबईले नियमित उडान भर्दै। इजरायल जानका लागि लिइँदै आएको भाषा परीक्षा अनिश्चितकालका लागि स्थगित। परीक्षा व्यवस्थापनमा प्रश्न उठाउँदै परीक्षार्थीहरूले विरोध गरेपछि अङ्ग्रेजी भाषा परीक्षा अर्को सूचना नाउन्जेलसम्मका लागि स्थगित गरिएको उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बागमती प्रदेश अधिवेशनको चुनावी प्रक्रिया स्थगित। मतपत्रमा देखिएका केही त्रुटि सच्याउन र मतदाता नामावलीको अन्तिम प्राविधिक प्रमाणीकरण गर्न प्रक्रिया स्थगित गर्नु परेको उल्लेख। सरकारले भूमि सम्बन्धी नियमावली संशोधन गरी देशभरिका भूमिहीन र अव्यवस्थित बसोबासीलाई आगामी 600 दिनभित्र व्यवस्थापन गर्ने, यसका लागि गठन हुने समस्या समाधान समिति र जिल्ला समितिको कार्यकाल 500 दिनको हुने र आवश्यकता अनुसार 100 दिन थपिने। कृषि वन तथा पर्यावरण मन्त्रालयको किसान सूचीकरण प्रणालीमा देशभरका करिब 25 लाख किसान आबद्ध, अझै 16 लाख किसान सूचीकरण हुन बाँकी। उत्पादन वृद्धि गर्न आवश्यक सहुलियत तथा सुविधा दिने उद्देश्य। काठमाडौँको टोखा नगरपालिका 5 वसुन्धरा स्थित सिद्धबाबा युनिफर्म इन्टरप्राइजेस गार्मेन्टमा आगलागी हुँदा 8 करोडको क्षति। विद्युत सर्ट भएर आगलागी हुँदा उक्त क्षति भएको प्रहरीको भनाई। शेयर बजार आज 2.57 अङ्कको वृद्धि भई नेप्से परिसूचक 2736.17 बिन्दुमा 4 अर्ब 29 करोड 74 लाख 64 हजार रुपियाँको सेयर कारोबार। यस वर्षको वसन्त ऋतुमा विभिन्न हिमाल आरोहणको अनुमति दिए बापत 1 अर्ब 26 करोड 47 लाख रुपियाँ राजस्व सङ्कलन। यस वर्ष 1195 स्वदेशी तथा विदेशी आरोहीद्वारा हिमाल आरोहणका लागि अनुमति। पाकिस्तानले अफगान हवाई क्षेत्र उल्लङ्घन गरी गरेको पछिल्लो हवाई आक्रमणमा कम्तीमा 13 सर्वसाधारणको मृत्यु, 14 जना घाइते भएको अफगानिस्तानको तालिबान सरकारको भनाई। अमेरिकी सेनाद्वारा इरानमाथि भीषण आक्रमण। अमेरिकी सेनाको हेलिकप्टर इरानले खसालिदिएको आरोप लगाउँदै सेन्ट्रल कमान्डको निर्देशनमा सैन्य कारबाही। मलेसियामा जारी एसिसी महिला प्रिमियर कपको क्वार्टर फाइनलमा नेपाल थाइल्यान्डसँग 56 रनले पराजित। पराजयसँगै नेपाल एसिया कप छनौटको दौडबाट बाहिरियो।